थोरै छ चार पन्ना। त्रयोविंश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ती नवराज आफ्ना बाबाका खोजी गर्न गएपछि यता घरमा नवराजकी स्त्री चन्द्रावतीले आफ्नी सासू गोमा ब्राह्मणीसँग भनिन्, हे माता, म मेरो माइत नगएको धेरै दिन भयो। यहाँ खानलाई अन्न छैन, लाउनलाई वस्त्र छैन। अरूसँग मात्र मागी कति निर्वाह गर्ने हो? यस अर्थले म अलिक दिन माइत बसी आउँछु। तपाईले आफ्नो जिउ र घरको सम्भार गरी तपाईका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईलाई पनि सजिलै हुनेछ। यति भनी चन्द्रावती गोमा ब्राह्मणीलाई दण्डवत प्रणाम गरी माइत गइन्। चन्द्रावती गएपछि गोमा ब्राह्मणीले आफूलाई दुःख भएको देखि भिक्षुकरूपी श्री महादेवले श्राप गरेको सम्झी मनमा भन्न लागिन्, 7 वर्षकी हुँदा 70 वर्षको बुढासित विवाह भयो। उहाँ पनि भिक्षा माग्न भनी जानुभएको अझै फर्कनु भएन। छोराको मुख हेरी दुःख बिर्सिएकी थिए। छोरा र बुहारीले पनि मलाई छोडेर यस्तो अवस्थामा पारे। हे जगदीश्वर, मैले जानिन, मेरो त्यो अपराध क्षमा गरी रक्षा गर्नुहोस् कि यो प्राण नै लिनुहोस्। यति भनी गोमा ब्राह्मणी आँखादेखि अश्रुधारा खसाली सधैँ रोई कराई बौलाई जस्ती भई हिँड्न लागिन्। यो कुरा कैलाश पर्वतमा रहेकी माता पार्वतीले थाहा पाउनुभयो र श्री महादेव खुसी भएको समयमा बिन्ती गर्न लाग्नुभयो, हे स्वामी, गोमा ब्राह्मणीले साह्रै दुःख पाइन्, ती पनि हजुरकै स्त्री नै हुन्। यसो गर्नु योग्य छैन। हे दयासागर, आज्ञा भए तिनलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराउने थिए, जसबाट ती दुःखका समुद्रदेखि पार हुने थिइन्। पार्वतीका यस्ता वचन सुनि श्री महादेवबाट आज्ञा भयो, हे पार्वती, हुन्छ, त्यसै गर। पार्वतीले पनि श्री महादेवको आज्ञाअनुसार सप्तऋषिहरूलाई बोलाएर भन्नुभयो, हे सप्तऋषिहरू हो, तिमीहरू मर्त्यमण्डलमा जाओ र चन्द्रज्योति नगरमा गोमा नाम गरेकी ब्राह्मणीलाई भेट। तिनी अति दुखी छिन्। तिनलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई आऊ। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गोमा ब्राह्मणी दुःखदेखि पार होलिन्। यति भन्दै माता पार्वतीले व्रतको सम्पूर्ण विधि बताउनुभयो। श्री पार्वतीको आज्ञा सुनि सप्तऋषिले हवस् भनी मर्त्यमण्डलको चन्द्रज्योति नगरमा पुगेर सहर बाहिर गोठाला केटाकेटीसित सोधे, हे भाइबहिनी हो, यहाँ को दुखी छ, को गरिब छ? यसरी सोद्धा ती केटाकेटीहरूले उत्तर दिए, हे ऋषिदेवहरू, यो चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही छैनन्, सबै सुखमा छन्। तर सहर बाहिर गोमा नाम गरेकी एक ब्राह्मणी अति दुखी छिन्, त्यहाँ गई सोध्नुहोस्। यति भन्दै केटाकेटीहरूले घर समेत देखाइदिए। सप्तऋषिहरूले गोमा ब्राह्मणीको घर छेउमा गए र उनलाई बोलाए। गोमा ब्राह्मणीले पनि सप्तऋषिहरूको आवाज सुनि बाहिर आएर हेरिन् अनि सप्तऋषिहरूलाई देखेर प्रणाम गरी आदरसाथ भित्र बोलाएर लगिन् र पिर्खामा बसाली बिन्ती गर्न लागिन्, हे ऋषीश्वर हो, मेरो घरमा आएर म जस्ती पापिनीलाई दर्शन दिनुभयो, के कामले आउनुभएको हो, आज्ञा गर्नुहोस्। गोमाको वचन सुनेर सप्तऋषिहरूले भने, हे गोमा, तिमी अति दुखी हुनाले माता पार्वतीको आज्ञा अनुसार तिमीलाई हामी श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आएका हौँ। एकचित्त भई सुन, त्यस व्रतको विधि हामी भन्दछौँ। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त गरेको यो व्रत पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गर्नुपर्दछ। व्रत सुरु गर्ने अघिल्लो दिन हात गोडाको नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नुपर्दछ। माघ शुक्ल पूर्णिमाका दिन भएपछि 7800 रोटी, 7800 अक्षता, 7800 जात जातका फूल नाना उपचार तयार गरी तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु र सिन्दुर, रक्तचन्दन, फलफुल चढाउनु पर्दछ। धूप, दीप, नैवेद्यादि, मेवा, मिष्टान्न, कस्तुरी वस्त्र भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र कथा सुन्नु पर्दछ। अर्कालाई पनि सुनाउनु, सुन्ने कोही नभए आफैले सुन्नु, आफैले भन्नु, आफैले सुन्नु वा ओछ्यान, खाट, चर्खा, धनु आदि जे जे छन् तिनलाई सुनाउनु पर्दछ। त्यसपछि जुन कामना गरी आफूले व्रत गरेको छ, मेरो फलानो काम सिद्ध होस् भनी परमेश्वरीलाई अर्घ्य दिनु, जप ध्यान गर्नु पर्छ। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुन् भने सुवर्णवर्ण दीप्ताभाम त्रिनेत्रम कमलासनम सिंहासन पदासीनाम सर्वालङ्कार भूषिताम वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरा चोर्ध्व वामदक्षिणयोः क्रमात् चतुर्भुजां च मां तत्र पूजयेद् वृषकेतुनम्। एवं ध्यात्वा महादेवी स्वस्थानी जगदीश्वरीं पीतवर्ण सुवर्णभन्दा पनि दिव्य वर्ण हुनुभएकी, तीन आँखा शान्ति शान्ति, तीन आँखा कमलको फूल झैँ उज्यालो मुख हुनुभएकी, सिंहासनमा बसेर नाना अलङ्कार लगाई खड्ग चर्म नीलोत्पल लिनुभएकी चार हातयुक्त श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर त्यहाँ शिवजीको पनि पूजा गर्नुपर्दछ। यो श्री महादेवको आज्ञा हो। त्यस्ती जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीलाई मनले ध्यान गरी यो स्तोत्र पाठ गर्नुपर्दछ। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादाद्देवीसि व्रतपूर्ण तवाज्ञया। हे जगन्माता, हे स्वस्थानी परमेश्वरी, हे सम्पूर्ण लोकलाई मङ्गल गर्ने तपाईँका प्रसादले मेरो व्रत पूर्ण होस्। यति भनी प्रसाद झिक्नु र त्यस अष्टोत्तर सयमा 8 अक्षता, 8 बेलीपुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुण समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो मनको कामना सिद्ध होस् भनी गङ्गामा लगी बहाइदिनु। यसपछि 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण गर्नु। यति गरेपछि हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले तिम्रो सम्पूर्ण दुःख नाश होला। यस व्रतका प्रभावले पार्वतीले पनि श्री महादेव स्वामी पाउनुभएको थियो। अब हामी जान्छौँ। ऋषिहरूको कुरा सुनेर गोमा ब्राह्मणीले हात जोडी भनिन्, हे सप्तऋषीश्वर हो, तपाईहरूका कृपाले मैले श्री स्वस्थानी परमेश्वरीको व्रतविधि त सुन्न पाएँ, तर म यस्ती पापिनीका घरमा केही वस्तु छैन, केले तपाईँको आतिथ्य गरौँ? पसलबाट पान किनी ल्याउँछु अनि मात्र जानुहोला। यति भनी चर्खामा राखेको धागोको लरिया लिएर घरबाट निस्किन्। गोमा ब्राह्मणीको त्यो दुःख देखेर सप्तऋषिहरूलाई ठूलो दया लाग्यो र 7वटा सुनका कौडीहरू आफू बसेका पिर्खामुनि छोडेर आफ्नो लोकमा गए। इति श्री स्कन्द महापुराणे महेश्वर खण्डान्तर्गत केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायां सप्तऋषिकृत स्वस्थानी व्रतोपदेशो नाम त्रविंशो अध्याय। श्री उमामहेश्वराभ्यां नमः।
स्वस्थानी माता की
जय। भयो। उपनयतु मङ्गलम सकल जगन्मङ्गललय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्माण्ड सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रवृता या वीणा वरदण्ड मण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति वीरदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृत्य स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत् श्री स्वस्थानी परमेश्वराय नमः।
स्वस्थानी माता की
जय। छुपता ढोक गर्नुपर्छ। यो श्लोक पढिसकेपछि सबैले पुष्पाञ्जली चढाएर पुस्तकलाई ढोग्नु र मनले चित्तको वरदान माग्नु।
माग्नु माग्नु।
अहिले माग्ने मातासँग। जय जय माता गौरी की जय।
नै भयो यस्तो त। जति विधि त गर्नु हुन।
हो, त्यो तलबाट खिच्नु।
निन्द्राले के लोड पर्नु आँखा रातै बनाउँदै उसले अघि भाइ भाइ त्यही गर्दै रातै हुनु के अरे।
निद्राले कि केले हो?
ओके त हाई कि हाई आयो भने त निद्रा लाग्यो भने त अति नै त हुन्छ त, अनि खप्ने नसक्नु हुन्छ त म त निद्रा।
बाबालाई के लागेको छ मम्मी हेर्ने हेर्नु।
होइन, दिनभरि त बस्दैन अब।